नमस्कार मित्रहरू, म अकबर र बिरबलको कथा क्रमसित यहाँले सुनाउने क्रममा आज अर्को कथा, एउटा चलाखीपूर्ण कथा यहाँहरू लिएर यहाँहरू सामु मैले पस्कने प्रयास गरिरहेको छु। पक्कै पनि यस नीलकिरण टिभीमा यहाँहरूले लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु नै हुनेछ भन्ने म आशा राख्दछु। र यहाँहरूले गर्नुभएको कमेन्ट र यहाँहरूले गरिदिनु भएको सब्सक्राइबले नै मलाई थप यस्तै लेख रचनाहरू पस्कने हौसला मिल्ने नै छ भन्ने म यहाँहरूसित जानकारी दिन चाहन्छु। र म अकबरले बिरबललाई सोधेको प्रश्नको जवाफ र बिरबलको चतुर्याइको बारेमा एउटा कथात्मक कहानी म यहाँहरूसित यसरी सुरु गर्न चाहन्छु। एक दिनको कुरा हो, बादशाह अकबरको साम्राज्यमा एउटा सुविख्यात, एकदमै ख्यातिप्राप्त हिरा मोतीको कारोबार गर्ने व्यापारीको घरमा चोरी भयो। चोरले भाँडाकुँडा, लुगा कपडा, कति कति धेरै सामानहरू चोरेर लगेछ। अनि आफ्नो कुनै अब महाजनको घरमा प्राय नोकर चाकरहरू थुप्रै हुन्छन्, धेरै हुन्छन्। त्यो साहुलाई विश्वास लागेछ, साहुले अनुमान लगाएछन् आफ्नो कुनै नोकरले नै चोरेको हुनुपर्छ। व्यापारीलाई पुरा विश्वास भयो, तर जति कोसिस गर्दा पनि चोर पत्ता लगाउन सकेन। विवश भएर चोरीको सूचना राज्य सिपाहीहरूसित पनि गर्यो र कसै गरी पनि बादशाह कसै गरी पनि यो चोरी पत्ता लगाउन नसकेपछि हारजित भइसकेका थिए। यो कुरो बादशाहलाई थाहा भयो। बादशाहको सामु पनि कुरा आइपुग्यो। अनि बादशाहले अकबरलाई यो कुरा बोलाएर सुनाए, अब यसरी नै राज्यमा चोरी बढ्दै जाने हो भने, चोरहरूले जताततै यसरी धन माल गहना कपडा चोरी हुने हो भने हाम्रो राज्य बेकाममा हुन्छ, हामीले शासन गरेको कुनै अर्थ रहँदैन भनेर बिरबल र अकबर बिचमा चाहिँ भालाकुसारी भयो। र यो चोर जसरी नै पत्ता लगाउनु पर्छ भन्ने खालको चाहिँ सोच राजा मन्त्री दुवैमा भयो। र बिरबलले ती व्यापारीलाई बोलाए र सबै कुरो यथार्थ बयान लिए। यथार्थ कुराहरू बिरबललाई थाहा भयो। त्यसपछि त्यो व्यापारीलाई बिरबलले के भन्यो भने, भोलि सबै नोकर जसको घरमा तपाईँको घरमा चाहिँ काम गरिरहेका मान्छेहरू छन्, सबैलाई लिएर यहाँ आउनु भनेर चाहिँ बिरबलले त्यो व्यापारीलाई अनुरोध गरे। र यसै गरी व्यापारीले पनि बिरबलको कुरा सुनिसकेपछि ठिक छ भनेर भोलिपल्ट सबै नोकरहरू बिरबल कहाँ हाजिर गराए। बिरबलले सबै नोकरहरूलाई स्वागत गर्दै, बसाल्दै, सत्कार गर्दै, तपाईँहरू सबै नोकरहरू हाम्रो व्यापारी महाजनको विश्वासपात्र हुनुहुन्छ, तर कुनै नोकरप्रति पनि तपाईँले विश्वास गुमाउनु भएको छैन, तर चोरी पनि पक्कै यहीँ भित्रबाट हुनसक्छ। त्यस कारणले म तपाईँहरूको विश्वास पनि नगुम्ने र चोर पत्ता लगाउने गरी म काम गर्छु भनेर बिरबलले व्यापारीलाई भने। र अब बिरबलकोले चोर कसरी पत्ता लगाउने भन्ने आइडिया निकालिसकेका थिए। बिरबलले सबै ती नोकरहरूलाई एउटा एउटा छेस्को, सानो सानो टुक्रा छेस्को चाहिँ दिए। अनि त्यो उनले नोकरहरूलाई के भने भने, यो छेस्को कसैले कसैलाई देखाउन पनि पाउने छैन र कसैले कसैको नाप्न पनि पाउने छैन भन्ने शर्त राखे। र यति भनेर उनले चाहिँ म एउटा मन्त्र पढ्छु, एउटा जादु मन्त्र हो, यो मन्त्रले चोर पत्ता लाग्छ भन्ने कुरा गरेर उनीहरूसित चाहिँ त्यो फुफु गरेर त्यो छेस्कोलाई चाहिँ फुकेर मन्त्र पढेर सबै नोकरहरूलाई एउटा एउटा छेस्का बाँडिदिए। अनि यो कुरो नि भनिदिए, भोलि आज सबैजना तपाईँहरूलाई को खाने बस्ने व्यवस्था हामी नै गर्छौँ, हाम्रो यही घरमा सबैजना बस्नुपर्नेछ, तर भोलि यही समयमा तपाईँहरू जम्मा हुँदा जसले यो महाजनको चाहिँ सामान चोरी गरेको छ उसको सिन्को चाहिँ 1 इन्च लामो हुनेछ। त्यस कारणले तपाईँले कसैले कसैलाई पनि सिन्को ननाप्नु होला, नदेखाउनु होला भन्ने कुरो गरे। सबै नोकरहरू गए। नोकरहरू अब खानापिना गरे, सुते। जसले चोरेको थियो त्यसले चाहिँ बिरबललाई बुद्धू बनाउने प्रयास गर्यो। जो चोरेको थियो उसले चाहिँ सुटुक्क 1 इन्च जति अनुमान गरेर छेस्को भाँचिदियो। अब भोलि बढ्दा त ठिक्कै अरूको लेभलमा 1 इन्च बढ्छ, त्यो बुद्धू हुन्छ, चोर पत्ता लाग्न सक्दैन, बिरबल बुद्धू हुन्छ, मैले चोरेको कसैले पत्ता लगाउन सक्दैन भन्ने उनले चाहिँ ठान्यो। 1 इन्च भाँच्यो। त्यो दिन भयो। त्यस्तै किसिमले खानापिना गरे, खाए, बसे, रमाइलोसित उनीहरूले त्यो दिन बिताए। भोलिपल्टको दिन आयो। अनि राजा, बादशाह, बिरबल, व्यापारी, अरू थुप्रै मन्त्री परिषदका मान्छेहरू, केही बुद्धिजीवी समुदायका मान्छेहरू राखेर पालै पालो बोलाउँदै त्यो छेस्को लिँदै बिरबलले गर्न थाले। र त्यो जसले चोरेको थियो त्यो व्यक्ति चाहिँ अन्तिममा गयो, उसले पनि छेस्को दियो। बिरबललाई थाहा थियो उसको छेस्को लिने बित्तिकै उसको छेस्को छोटो थियो। अनि अब चोर त पत्ता लाग्यो, बिरबल खुसी भए। त त्यहाँ भन्ने अवस्था थिएन, भनिहालेनन्। र त्यो चोरलाई मात्र बोलाएर तिमीले कहाँ धनमाल कहाँ लगेका छौ, कहाँ राखेका छौ, कति चोरेका छौ, सबै कुरो देऊ भन्दा ऊ सानो हिसाबले चाहिँ ऊ चोरले गल्नेवाला थिएन। उसले चाहिँ होइन सरकार, मैले चोरेकै छैन भनेर धेरै चाहिँ ढाँट्ने कोसिस गर्यो। तर बिरबलले तिमीलाई अब म, तिमी नै चोर हो, तिमीलाई म सिपाही लगाएर तिमीलाई पक्राउँछु, तिमी जेल पर्छौ भनेर अलिक कडा शब्द बोलेपछि उसले यथार्थ कुरो बतायो र मैले फलाना ठाउँमा राखेको छु, यति चोरेको छु, सबै बतायो। अनि सबैकै सामु त्यो चोर र व्यापारी सबैलाई एक ठाउँमा राखे बिरबलले। अनि सिपाहीलाई चाहिँ त्यो चोरले सामान धनमाल कहाँ राखेको छ, के छ, सबै लिएर आउनु, व्यापारीको साथमा लगेर भनेर बताइदिए। र व्यापारीको धनमाल सबै चोरी भएको सबै सामान फिर्ता भयो। र त्यसपछि ती व्यापारी र चोरको एउटा चोरिएको धनमाल सबै फिर्ता पाए। त्यसपछि व्यापारीले धन्यवाद दिँदै बिदा भयो र चोरलाई पुनः राजा बादशाहको सामु ल्याइयो र उसलाई उचित दण्ड जरिमाना सजाय दिएर आजीवन कारावासमा राखियो। साथीहरू, अब यहाँ चोरले कसै गरी पनि उम्किन सक्यो त? पक्कै सकेन नि। व्यापारी चलाख बिरबलले कसैले पत्ता लगाउन नसकेको सामान्य, उनीसित न झारफुक मन्त्र थियो, न उनी ज्योतिषी हुन्, न उनी कुनै खालको चाहिँ त्यस्तो तान्त्रिक मन्त्र भएको व्यक्ति हुन्। उनले त एउटा देखाउनको लागि एउटा सिन्कोमा फुफू गरेर पठाएर चोर पत्ता लगाउने जुक्ति यसरी गरे र यसरी चोर पत्ता लाग्यो र त्यो देशमा एउटा अमन चैन कायम भयो भन्ने कथा मैले अहिले वर्णन गरेँ। पक्कै पनि हामीले परिआउँदा कति जुक्ति लगाउनु पर्दछ भन्ने कुरो यसबाट बुझ्न सकिन्छ। हस् त, म यहाँहरूसित बिदा हुन्छु। नमस्कार।